मंगल थापामाथि लागेको एउटा आरोपको कुरा गर्दैछु। मंगल थापा चाहिँ म पढे लेखेको भन्छन्, तर पनि तपाईँको बोली र व्यवहारबाट त्यो देखिएन भनेर चाहिँ कमेन्ट आइरहेको छ। के भन्न चाहनुहुन्छ?
अब यस्तो हो, अब पढाइमा जुन किसिम, अब मैले अहिलेको सरकारको गणतन्त्रको पक्षमा नबोलिदिया भए, म तिनका भक्त अन्धभक्तहरू जो छन् तिनलाई पुजिदिया भए, अब तिनीहरू मंगल थापा बौद्धिक मान्छे छन् होइन, मंगल थापा राम्रो मान्छे हो, गुड युवा हो भनेर भन्छ। म त लोकतन्त्रको र देशको पक्षमा छु क्या।
हेमराज थापाजी यही टेबलमा बसेर भन्नुहुन्छ, यस्ता प्रधानमन्त्रीलाई त हामी जहाँ भेट्यो त्यही कुट्छौँ भन्छन् त।
अब एउटा चाहिँ सिँगान नबुझ्ने औकात भएको मान्छेले पुरै प्रधानमन्त्रीमाथि चाहिँ आक्रमण गर्छु भन्ने त्यो कतिको सान्दर्भिक हुन्छ?
यसरी च्याठी च्याठी बोल्नको लागि कसले पठायो?
होइन, म कसै पठाएको छैन, म यो देशको युवा हो, नागरिक हो, बुझेको छु। म यहाँ किन आएको भने देशलाई चाहिँ उथल पुथल गर्न लाग्यो क्या यिनी चाहिँ के अरे डलरवादीहरूले, राजावादी छन् क्या।
कसले?
ज्ञानबहादुर शाही एउटा फ्याउरो छ,
यदि प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा राष्ट्राध्यक्षको हैसियतमा ज्ञानबहादुर शाहीले उठ्यो भने जित्छन् कि जित्दैनन्?
तिनको त्यो लेभलमा औकात छैन। मैले भनिसकेँ, जुम्लामा वडा सदस्य पनि जित्ने औकात छैन। कहाँको तपाईँले कार्यकारी राष्ट्रपति बनाउनुहुन्छ भने क्या, यो कहीँ सुहाउँछ? म काउन्टर दिन आएको हो र म आफ्नो विचार राख्न आएको मान्छे, तपाईँ यो क्वेसन नगर्नु न सर।
काउन्टर दिन आउनु भयो नि त।
मान्नुपर्छ भन्छ
मैले भनेको एउटै व्यक्तिको पछि किन लागिरह्यो? दुई चारजना उफ्रेर व्यवस्थै परिवर्तन हुनेवाला त छैन यहाँ, जबसम्म जनता उर्लिँदैनन्।
होइन, मैले उसको होइन, हजुर क्लियर कटमा नेपाली जनताले के भन्छु भने म ठोकेर दिन्छु, आगामी 5 वर्षको चुनावमा नेकपाले 2/3 सरकार र बहुमत नल्यायो भने मलाई क्वेसन गर्नु क्या तपाईँ। संविधान सबैले चाहिँ मान्ने हुने किसिमको संविधान ल्याएको थियो, ल ल्याएको पनि छ। अब त्यस्तो चाहिँ क्यापासिटी भएका अब चाहिँ नेकपा बाहेकका क्यापासिटी देशलाई हाँक्ने समृद्धिको बाटो लिने औकात अरू कसैसँग छैन, न राजावादीहरूसँग छ, न अहिलेका यी अभियानका यी भ्रष्टाचारी छ, के भन्नु अन्न कि यिनीहरूको त केही छैन, न क्षमता छ, न क्यापासिटी छ, न भिजन छ, न आइडिया छ। खालि केपी ओली हामी भन्न चाहन्छौँ भनेर त्यो जनताको दुई चारवटा दुई चार सय अब दुई चार बिस हजार जनताको सेन्टिमेन्ट लिएर केही पनि हुँदैन। अब चाहिँ यिनीहरू नेताहरूले बनाएन भने अनि कसले बनाउने? अहिलेको सरकार कम्युनिस्ट बाहेकको विकल्प को? ल तपाईँ भन्नुहोस् को हुन्? ल भन्नुहोस्, ज्ञानबहादुर शाही हुन्? ल भन्नुहोस् को? सुरेन्द्र केसी हुन्? सुरेन्द्र भण्डारीले बनाउँछ देश? 400-500 त्यो 1000 2000ले विकल्प खोजेर हुन्छ।
हिजो यही नेपालीले तपाईँको व्यवस्था ढाले होइन।
जसरी यहाँ सुन्नुहोस्, विकल्प भनेको यस्तो हुनुपर्छ सर, जसरी बेसरटाले हिजो दलीय सिस्टममा आउनु पर्यो के। माइतीघर मण्डलामा आएर सडक सडकमा केपी चोर, आमा लुट्ने चोर भनेर केही पनि हुनेवाला छैन।
मंगल थापाजी, PNP खबर.com स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ सर, अनि नेकपाले त देश डुबायो भन्छ नि।
देश अब नेकपाले डुबाएको होइन, मैले पटक पटक भनिसकेको छु, यो जुन जनतामा जुन किसिमको एउटा नराम्रो वातावरण होइन, भरम चाहिँ अहिले आफूलाई चाहिँ के अरे देशप्रेमीको नाउँमा, समाजप्रेमीको नाउँमा, विकासशीलको नाउँमा, परिवर्तनकारीको नाउँमा जसरी अहिलेका केही चाहिँ तत्त्वहरूले सरकारप्रति अब ठिक छ नराम्रा सरकारले गरेका कामप्रति चाहिँ आलोचना गर्नु स्वाभाविक हो, मैले रेस्पेक्ट पनि गर्न चाहन्छु।
तपाईँले अस्ति भर्खर यही ठाउँमा आएर यही सिटमा बसेर केही व्यक्तिहरू नराम्रो भयो भन्दैमा सबैलाई गाली नगरौँ भनिरहँदा प्रधानमन्त्रीले नै देशको नक्सा बनाएर केक बनाएर काटेर खाइदिनु भयो। हेर्नुहोस् त,
अब प्रधानमन्त्रीले देशको चाहिँ नक्सा कोरेर देशलाई काटेको होइन, अझ त्यसलाई चाहिँ देशलाई चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ अझै कन्सिलेसनको भावनालाई प्रभावित ढङ्गले नेपाल देशको नक्सालाई होइन एउटा आफ्नो बर्थडे मार्फत, जन्मदिनको शुभकामना मार्फत पनि माया गर्न खोज्या हो। तर त्यसलाई के भने it has been politicise, के राजनीतिकरण गर्यो हो होइन
माया गर्न खोजेको त होला, तर हाम्रो पूर्वीय दर्शनमा माया गर्ने चिजलाई काटेर खाइँदैन नि सर।
होइन नि। तपाईँको इक्जाम्पलमा हेर्नु भने भारतमा नरेन्द्र मोदीले होइन, चाहे के अरे अमेरिकामा डोनाल्ड ट्रम्पले होइन, होइन आफ्नो बर्थडेमा होइन, आस्थामा माथि खेलेको होइन।
होइन, अरूले गरे भन्दैमा हाम्रो आस्थामाथि नै खेल्ने त।
अहिलेको मैले प्रधानमन्त्री देशको पक्षमा हुनुहुन्छ, समृद्धिको पक्षमा हुनुहुन्छ, यो देशलाई माया गर्नुहुन्छ, देशभक्ति नेता हो। उहाँले चाहिँ आफ्नो चाहिँ जन्मदिन मार्फत, आफ्नो चाहिँ के अरे बर्थडे मार्फत चाहिँ नेपाल देश के अरे देशको नक्सालाई रेस्पेक्ट गरेको छ, माया गरेको छ। जसरी अहिले बजारमा केही नपाएकाहरूले जसले भाषण गरेर खान्छन् होइन, देशलाई चाहिँ समृद्धिको बाटो लिनुभन्दा नेताहरूलाई गाली गरेर चाहिँ दिन बितिरहेका छन्। त्यस्ता म के अरे अराजकतावादी चिन्ता राखेका साथीहरूलाई के भन्न चाहन्छु भने हरेक केपी शर्मा ओलीको चाहिँ उहाँको चाहिँ कपडामा, लुगामा, टोपीमा होइन, अनि बोलीमा होइन, त्यो किसिमको राजनीति गर्ने चाहिँ मलाई त्यो कति सान्दर्भिक हुन्छ म उहाँलाई सोध्न चाहन्छु। तर केपी शर्मा ओलीले आफ्नो नक्सा माथि राखेर काटे त छैन नि, पूजा गरेको छ।
होइन? उहाँको चाहिँ उहाँले गरेको होइन नि, उहाँका शुभचिन्तकले अब जुन किसिमको एउटा चाहिँ के अरे बर्थडेमा
ल भनिदिनुहोस्, केपी शर्मा ओलीले काट्नु भएन केक, तर नक्सा राखियो होइन, केकमा नक्सा राखियो।
नै के नक्सालाई त्यहाँ माथि रेस्पेक्ट गरेको छ, हेर्नुहोस् माथि, त्यो माथि हेर्नुहोस्।
अब जसले यो ग्रान्ड डिजाइन गर्यो नि, जसले यो केकको लागि ग्रान्ड डिजाइन गर्यो नि, प्रधानमन्त्रीको कार्यालयले माफी माग्नु पर्छै पर्दैन?
होइन, माफी यस्तो हुन्छ, अहिलेको प्रधानमन्त्री कार्यालयले प्रधानमन्त्रीले माफी माग्नुपर्छ भन्ने कुरा होइन है, यसलाई चाहिँ नेगेटिभ माग्नु पर्दैन।
माग्नु पर्दैन।
किन माग्नु पर्दैन भने उहाँले चाहिँ बर्थडे मार्फत देश काटेको चाहिँ त्यो आफ्नो आमा जुन किसिमको काट्ने, आफ्नो आमा काट्यो ऊ काट्यो भन्छ नि, तर होइन, उनले चाहिँ नेपालको नक्सालाई आफ्नो जन्मदिनको चाहिँ मार्फत होइन, जुन किसिमको एउटा शुभ मार्फत त्यसलाई चाहिँ पूजा गरेको देख्छु मैले त्यहाँ होइन। अनि
अब तपाईँहरू त्यसो भन्दाखेरि सडकमा आवाज त त्यही काटेकै जसरी आछ, टुक्रै पारे जसरी आछ नि त।
होइन, त्यो चाहिँ केही काम नभएकाहरूले अहिले चाहिँ सरकारलाई चाहिँ कसरी चाहिँ कमजोर बनाउने, देशलाई कसरी कमजोर बनाउने, जुन ती इन्टरनेसनल पोलिटिक्सबाटको गाइड भएका तत्त्वहरू जो समृद्धि चाहन्न, विकास चाहन्न होइन, नेपाली जनताको प्रगति देख्न चाहन्न, त्यस्ता तत्त्वहरूको पछाडि तपाईँ नलाग्नुहोस्। हामी देश बनाउने, तपाईँ मिडियाकर्मीको पनि यो जुन किसिमको एउटा योगदान गर्नुभएको छ अहिलेको चाहिँ के अरे सूचनाको क्षेत्रमा होइन, हरेक क्षेत्रमा तपाईँले चाहिँ समस्याको समाधान आफ्नो युट्युब मार्फत पिएनपी मिडिया मार्फत तपाईँले देशको हितमा धेरै थुप्रै काम गरेको हामीले देखिरहेको छौँ। मैले तपाईँको प्रशंसा गरेँ। हाम्रो सबैको उद्देश्य के हुनुपर्छ भने देश बनाउने, देश बनाउने चाहिँ चिटिङ स्लोगनमा आफू चाहिँ हिट भएर होइन देशलाई चाहिँ विखण्डकारीतिर लिने कुनै पनि चाहिँ के अरे नेपालको त्यो कुनै पनि त्यो राजनीतिक विश्लेषक चाहे त्यो पोलिटिसियन हो, चाहे त्यो चुनी फिल्मकर्मी हो, चाहे पत्रकारिताको क्षेत्रमा आएका पत्रकार साथीहरू यो अधिकार छैन। हाम्रो उद्देश्य भनेको देश बनाउने हो। जसले बालुवाटारबाट कराए पनि, माइती घर मण्डलाबाट कराए पनि, अनि चाहिँ तपाईँको रत्नपार्क कराए पनि गर्ने कोही पनि केही बाला छैन। गरे यो सरकारले गर्छ, गरेन भने नेपाली जनताले यसको हिसाब किताब एक न एक दिन लिन्छ। म यो चाहिँ मिडिया मार्फत हेरिनुभएका तमाम चाहिँ युवाहरूलाई के भन्न चाहन्छु भने म समृद्धिको विरोधी होइन, गणतन्त्रको विरोधी होइन, नेपाली जनताको विरोधी होइन। जसरी चाहिँ अहिले चाहिँ समृद्धिको नाउँमा विभिन्न चाहिँ एउटा चाहिँ को अहिलेको सरकार अहिलेको देशलाई समृद्धिको चाहिँ बाटोमा गइराखेको बेला होलान्, सरकारका कमजोरीहरू छन्, त्यसलाई म स्वीकार्छु, तर कमजोरीहरूलाई पनि अहिलेका भ्रष्टाचारीहरूलाई पनि बचाउने काम अहिलेको सरकारले गर्दैन। म तपाईँलाई यो पिएनपी मिडिया मार्फत सम्पूर्ण चाहिँ आदरणीय श्रोताहरूलाई म जानकारी दिन चाहन्छु। अब हाम्रो उद्देश्य भनेको गफ हानेर होइन, हामीले देशलाई चाहिँ केही माया गरौँ होइन, देश बनाउनुको निम्ति हामी योगदान गरौँ। केवल माइतीघर मण्डलामा आएर केवल चाहिँ देशका विभिन्न भागमा गएर चाहिँ देश समृद्धि हुनुपर्छ भनेर कराएर केही पनि हुनेवाला छैन। हामी देशको लागि चाहिँ हामी चाहिँ काम गर्न तयार हुनुपर्छ। देशको लागि चाहिँ देशका विभिन्न जिल्लामा गएर समाज रूपान्तरणको लागि आफ्नो चाहिँ बोलेर मात्र होइन, पहिला काम गरेर देखाउने। हामी practical, we should be practical, के प्र्याक्टिकल हुनु जरुरी छ। आज चाहिँ यो पार्टीबाट गाइड भएको ठाउँमा त्यो पार्टी नराम्रो, मेरो पार्टी राम्रो, यो झगडा चाहिँ नेपाली जनतामा किन हामी चाहिँ टुक्रिरहेका छौँ, विखण्डरी भावना किन लिइरहेका छौँ? हामी एउटै मात्र हो, नेपाली हो। आज मुगुमा बस्ने चाहिँ एउटा किसानको छोरा होइन, रुकुममा बस्ने एउटा किसानको छोरा, काठमाडौँमा बस्ने एउटा किसानको छोराको सबै किसिमको आफ्नो अधिकार बराबर छ होइन। उहाँहरूप्रति त्यो नेपालपन जुन भावना रहनुपर्छ भन्ने म यो तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु। हाम्रो उद्देश्य भनेको देश बनाउने हुनुपर्छ होइन। व्यक्तिगत नाउँमा अवसरवादी धेरै अवसरवादीहरू छन् अहिले, सरकारलाई गाली गरेर आफू हाइडाउने कि
खोइ त अब देश बनाएको भए, विकास भएको भए सडकमा यस्ता आवाजहरू सुनिन्थ्यो होला नि त।
होइन। नेपाल यसो भर्खर तपाईँले 3-4 वर्ष जति भयो भर्खर संविधान भएको छ, संविधान चाहिँ आयो होइन।
देश त कहीँ बनेकै छैन भनिरहेछन्।
संविधानलाई कसरी कार्यान्वयन गर्ने, सङ्घीयतामा गइरहेछ, समाजमा उन्मुखतिर देश गइरहेको बेला अहिलेको सरकारले समाजवादको फिलोसोफीलाई अपनाएको छ होइन, सङ्घीयतामा गएको छ, कर्मचारी 3 तहमा बाँडिएको छ, सिंहदरबारमा काठमाडौँमा पाउने अधिकारहरू गाउँ गाउँमा गएको छ। विकास र समृद्धि भनेको सेकेन्डमा हुने होइन, बिस्तारै हुन्छ है कि एकैचोटि हुँदैन। किनभने पहिला हामी नेपाली जनताले एक अर्काको पछि नलागिकन देशको पछाडि लाएर कम्ती कम चाहिँ इन्टरनेसनल दार्ती संकायबाट विकासको क्षेत्रमा लगानी लगाउने त्यो बाटो हामी नेपालमा शान्ति छ होइन, समृद्धि छ, कुनै पनि जनता चाहिँ नागरिक छन्, डिसिप्लिन छन् भन्ने किसिमको जबसम्म हुँदैन त्यहाँसम्म नेपालको विकास समृद्धि हुँदैन होइन। नेताहरूले चाहेर मात्र हुँदैन, किनभने आज केपी शर्मा ओली चाहिँ एउटा चाहिँ समृद्धिको सारथी होइन, प्रगतिको सारथी बनिरहेको बेला उहाँकै मन्त्रीहरू भ्रष्टाचारमा लिप्त छन् होइन। त्यस्ता भ्रष्टाचारलाई चाहिँ कारवाही गरेर अनि नेपाली जनताले अर्काको कानमा अर्काको कुरा नसुनेर मेरो देश कता गइरहेछ, मेरो देशमा के भइरहेछ, होइन? यो किसिमको चाहिँ सरकार राख्न म नेपाली जनतालाई चाहिँ म सुझाव दिन चाहन्छु। केवल चाहिँ दुई चारवटा तत्त्वहरूको पछाडि नलाग्नु हुन म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज चाहिँ मुलुकलाई पञ्चायत फाले, गणतन्त्रलाई राजा फाले, होइन, राणा शासन फाले, यो के हो? परिवर्तनको लागि हो नि। आज चाहिँ तपाईँ इन्टरनेसनल कन्ट्रीको पछाडि हेर्ने हो भने, सफलताको विकासको पछाडि हेर्ने हो भने कति चाहिँ के अरे विकासको टाइम लिएर, कति चाहिँ समृद्धिको बाटो लिएर चाहिँ धैर्य गरे त्यहाँका जनताले। त्यहाँको जनताले त्यो त्यहाँको देशलाई माया गरे, गाली मात्र गरेन। अहिले चाहिँ अमेरिकनको डोनाल्ड ट्रम्प एउटा बिजनेसबाट आएको मान्छे होइन, जसले कर तिरेको थिएन, तर अहिले त्यहाँको चाहिँ जनताले डोनाल्ड ट्रम्पलाई कति माया गरेको छ, काहीँ कति गाली गरेको देख्नुभयो तपाईँले? चाइनाको राष्ट्रपतिलाई त्यहाँको जनताले के अरे गाली गरेको देख्नुभयो होइन? बेलायतमा त्यहाँको चाहिँ के अरे जनताले त्यहाँको चाहिँ नेताहरूलाई, क्यानाडामा हेर्नुहोस् अहिले जुडो
अब के गाली पनि गर्न नपाउने भयो त नेताहरूलाई?
होइन, गाली गर्न नपाउने भने गलत कुराहरूलाई चाहिँ के अरे के गर्नुपर्छ, क्रिटिसिजम गर्नुपर्छ होइन? आज केपी ओलीसँग घराइसी राखेर यो आएर यो फेसबुकमा हेर्नुहोस् त, नेता हो नि जो चाहिँ नेतालाई रेस्पेक्ट गर्नुपर्छ क्या होइन, कानुनको दायरामा ल्याउनुपर्छ भ्रष्टाचारीहरूलाई। मैले भन्नु त्यो खोजे हो। अहिलेको परिस्थितिमा देशमा
तर ल्याउँदैन कि नेकपाले चाहिँ के भन्छ एकदमै पूर्वाग्रह राखेर प्रतिशोधको राजनीति गर्यो भनेर चाहिँ अब राजनीतिक विदहरूमा विश्लेषण भइरहेछ।
होइन नि, यत्रो फ्रिडम लोकतन्त्र आछ
हिजो भर्खरै तपाईँको श्वेतपत्र जारी गर्दाखेरि पनि चाहिँ नेकपा पूर्व एमालेका थुप्रै मान्छेहरूलाई बचाइयो भनेर अहिले भर्खरै समाचारहरू पनि प्रकाशित भइरहेछ।
होइन नि, बचा कसै छैन।
यो प्रतिशोधको राजनीति गर्ने एउटा संस्थाले
मैले भन्छ नि अहिलेको सरकार, मैले भने मैले पटक पटक भनिसकेको छु, अहिलेको नेकपाको सरकार देशको पक्षमा छ, मैले नेपाली जनताको पक्षमा छ। यथार्थ होला नि, केही समस्याहरू बाँकी होला नि गर्न
अब बोलेर भएन कि सर, खालि व्यवहारमा नआएपछि त अब बोलेर त कसरी हुन्छ त?
र होइन, व्यवहारमा हुन्छ। अब ए सुन्नुहोस्, अहिलेको सरकारलाई जुन किसिमको एउटा फ्रस्ट्रेसन होइन, एक किसिमको चाहिँ त्यो चाहिँ निराशापन जुन किसिमका ती प्रतिक्रिया के अरे प्रतिक्रियावादीहरूले जुन किसिमका गरेका छन् त्यो सरासर गलत हो। यदि अहिलेको सरकार जनताको पक्षमा हुनुहुन्न, 5 वर्षमा यो सरकारले केही गरेन भने अनि जनताले त्यसको हिसाब किताब गर्नुपर्छ। यदि यो सरकारले केपी शर्मा ओलीले पटक पटक भन्नुहुन्छ म भ्रष्टाचारीहरूलाई देख्न पनि चाहन्न, संरक्षण पनि गर्दैन, कानुनको दायरामा ल्याउनुपर्छ, म विकास गर्न चाहन्छु, समृद्धि गर्न चाहन्छु।
हिजो गोकुल बास्कोटाले पनि त्यही भन्थ्यो त, मैले 12 करोड घुस खाएको देखाउ न, मेरो पैसा राख्ने ठाउँ कहाँ छ?
पतन भयो त अहिले, पतन भए भनेर मात्र हुँदैन र होइन नि।
अनि भोलि केपी ओलीको पनि त भनाइ मात्रै हो कि,
केपी शर्मा ओली मलाई लाग्छ यस्तो पतनतिरको बाटो देशलाई उहाँले चाहिँ लिनुहुन्न, किनभने अब चाहिँ यिनीहरू नेताहरूले बनाएन भने अनि कसले बनाउने?
त्यो देखिएन नि त।
अहिलेको सरकार कम्युनिस्ट बाहेकको विकल्प को? ल तपाईँ भन्नुहोस् को हुन्? ल भन्नुहोस्, ज्ञानबहादुर शाही हुन्? ल भन्नुहोस् को? सुरेन्द्र केसी हुन्? सुरेन्द्र भण्डारीले बनाउँछ देश?
जनता त विकल्प खोज्न थालिसके, सडकमा उत्रिसके, विकल्प त
विकल्प कसरी खोज्नलाई? 3 करोड नेपाली त्यो 400-500 त्यो 1000 2000ले विकल्प खोजेर हुन्छ?
हिजो यही नेपालीले तपाईँको व्यवस्था ढाले होइन,
जसरी यहाँ सुन्नुहोस्, विकल्प भनेको यस्तो हुनुपर्छ सर, जसरी बेसरटाले हिजो दलीय सिस्टममा आउनु पर्यो के, दलीय सिस्टममा आएर आफ्नो भिजन सिद्धान्त नेपाली जनतालाई दिन सक्नु पर्यो। माइतीघर मण्डलामा आएर सडक सडकमा केपी चोर, आमा लुट्ने चोर भनेर केही पनि हुनेवाला छैन। जसरी 62-63को जनआन्दोलनमा जसरी एउटा सबै दलको चाहिँ के थियो, कङ्ग्रेसको पनि भूमिका थियो, नेकपाको पनि भूमिका थियो, विप्लवको थियो, वैद्यको थियो, समाजवादीको थियो, मधेसवादीका दलहरूको चाहिँ के अरे समर्थन थियो। तर अहिले कोही छ?
रको पनि समर्थन थियो नि त,
सको थिएन, रहेको थिएन। नेपाली जनता र नेपालका चाहिँ के अरे पार्टीहरूको चाहिँ योगदान थियो।
किताबमा त प्रकाशित भइसक्यो त।
आज चाहिँ यिनी व्यवस्था परिवर्तन गर्नेसँग को छ? दुई चारवटा राजावादीका फेउराहरू अनि चाहिँ आफूलाई अभियन्ता भ्रष्टाचारीका अभियन्ताका भन्ने मान्छेहरूको पछाडि लागेर हुन्छ? दलीय सिस्टममा आउनु पर्यो परिवर्तन गर्नको लागि।
खै त आज त तपाईँको आज त एकजना राजावादीले के भन्नुभएको छ नि, पूर्व राजा त ट्रम्प र मोदीलाई भेट्न जानु भइसक्यो अरे।
मुलुक चाहिँ दलीय सिस्टममा छ। ए तेरी, अब त्यो यहाँ सुन्नुहोस्, यहाँ power centre, international power centre केही पनि छैन।
अन्तर्राष्ट्रिय तपाईँको पावर सेन्टर त पूर्व राजालाई पुरै परिचालित गरिरहेको छ अरे त।
पावर सेन्टर भनेको नेपाली जनता हो। नेपाली जनताले राजतन्त्रको पक्षमा छैन, होइन? उनीहरू विकासको पक्षमा छन्, समृद्धिको पक्षमा छन्, रोजगारीको समस्यामा छन्।
तर अहिलेको नेकपाको व्यवहारले गर्दाखेरि, अहिलेको सरकारको व्यवहारले गर्दाखेरि जनता त एकदमै फ्रस्ट्रेटेड भइसक्यो कि।
मैले भने त तपाईँले फ्रस्ट्रेसन भएको छैन, त्यो फ्रस्ट्रेसन भएको कमेन्टले त्यो दुई चारवटा अन्धभक्त राजावादीका, कुनै कङ्ग्रेसका, कुनै चाहिँ नयाँ यता निष्पक्ष कोही पनि छैन, निष्पक्ष कोही पनि छैन के।
तपाईँकै भिडियोको कमेन्टमा हेर्नुहोस् त, 6000वटा कमेन्ट छ।
ती कमेन्ट गर्नेहरू काहीँ न काहीँबाट परिचालित छन्, ती कसैका अन्धभक्तिहरू छन्, देशभक्ति होइनन् तिनीहरू। देशलाई मुलुकलाई द्वन्द्वमा लिन चाहने ती कमेन्ट गर्ने साथीहरूलाई म के भन्न चाहन्छु भने, यदि चाहिँ अहिलेको सरकार बिना यो मुलुक चल्छ भन्ने म कदापि सोच्नुहुन्न। म यो देशको नागरिक, एउटा समाजको युवा भएको नाताले के भन्छु, अहिलेको सरकारले जसरी गणतन्त्र ल्याएको, लोकतन्त्र ल्याए, त्यसरी विकास गर्नेछन्। आगामी दिनमा हेरेर जानुहोस् के, धैर्य गर्नुहोस्। हामीसँग प्यासन छैन, होइन?
एम्बिसियस छैन के।
होइन, सरकार, अब सरकारले त धैर्य गर्नुहोस् भन्छ होला होइन, तर जनतामा धैर्य गर्ने क्षमता छैन। अब मंगल थापामाथि लागेको एउटा आरोपको कुरा गर्दैछु। मंगल थापा चाहिँ म पढे लेखेको भन्छन्, तर पनि तपाईँको बोली र व्यवहारबाट त्यो देखिएन भनेर चाहिँ कमेन्ट आइरहेछ, के भन्न चाहनुहुन्छ?
अब यस्तो हो, अब पढाइमा जुन किसिमको, अब मैले अहिलेको सरकारको गणतन्त्रको पक्षमा नबोलिदिया भए, म तिनका भक्त अन्धभक्तहरू जो छन् तिनीलाई पुजिदिया भए, अब तिनीहरू मंगल थापा बौद्धिक मान्छे छन् होइन, मंगल थापा राम्रो मान्छे हो, गुड युवा हो भनेर भन्छ। म त लोकतन्त्रको र देशको पक्षमा छु क्या। मैले कसैलाई भ्रष्टाचारीलाई बचाउनुहुन्न, प्रोटेक्सन गर्नुहुन्न होइन भनेको त छैन नि। मैले के भने म सत्यको बाटोमा छु। देश परिवर्तन गर्ने भनेको अहिलेको सरकारले गर्छ।
खोइ त तपाईँ जस्तै युवा हेमराज थापाजी यही टेबलमा बसेर भन्नुहुन्छ यस्ता प्रधानमन्त्रीलाई त हामी जहाँ भेट्यो त्यही कुट्छौँ भन्छ नि त। अनि
अब एउटा चाहिँ सिँगान नबुझ्ने औकात भएको मान्छेले पुरै प्रधानमन्त्रीमाथि चाहिँ आक्रमण गर्छु भन्ने त्यो कतिको सान्दर्भिक हुन्छ। उहाँ चाहिँ हिजो नयाँ बाबुराम भट्टराईबाट चाहिँ स्टुडेन्टको उहाँ चाहिँ अहिले पोलिटिक्समा गरिरहेको मान्छे, उहाँलाई यो एउटा चाहिँ 2/3 मेजोरिटी नेपाली जनताले दिएको पार्टीलाई अब त्यही पनि दुई तिहाईको सरकारको प्रधानमन्त्रीलाई जहाँ भेट्यो त्यही हैसियत छ, त्यो क्यापासिटी, त्यो क्षमता छ।
भनिसके कुट्छु भनेर कालो झन्डा त अस्ति देखाइसके,
कालो झन्डा देखाउनेहरू देश विरोधी हुन्।
पोखरामा देखायो त।
अहिलेको चाहिँ प्रधानमन्त्री देशको प्रधानमन्त्री होइन। इन्टरनेसनल पोलिटिक्समा हेर्ने हो भने तपाईँ अहिले अमेरिका चाइना भने त्यहाँको जनताले त्यहाँको प्रधानमन्त्रीलाई कालो झन्डा देखाउँछ? यो अलगतन्त्रवादी चिन्तन भएका मान्छेहरू, देशको हित नचाहने मान्छेहरू, समृद्धिको हित नचाहने मान्छेहरू होइन, प्रगतिको हित नचाहने मान्छेहरूले ती गर्ने गतिविधि, ती सिँगान बुझ्न नजान्नेहरू आफ्नो के अरे नाकमा सिँगान आएको थाहा छैन, अरूको नाकमा चाहिँ सिँगान छ भने कसरी कतिको त्यो सान्दर्भिक हुन्छ ल भन्नुहोस् त।
मंगल थापालाई यसरी च्याठी च्याठी बोल्नको लागि कसले पठायो?
होइन, म कसै पठाएको छैन, म यो देशको युवा हो, नागरिक हो, बुझेको छु होइन, एउटा बुझ्ने क्रममा छु।
अनि नागरिक भएर युवा भएर अरू नागरिकको पनि त भावना बुझ्नु पर्यो नि।
म एउटा आफ्नो चाहिँ हुने होइन, यो मेरो चिन्तन। म यहाँ किन आएको भने देशलाई चाहिँ उथल पुथल गर्न लाग्यो क्या यिनी चाहिँ के अरे डलरवादीहरूले, राजावादी छन् क्या।
कसले कसले?
ज्ञानबहादुर शाही एउटा फ्याउरो छ जो चाहिँ आफूलाई राष्ट्रिय के अरे भ्रष्टाचारीको अभियन्ताको नाउँमा खुब ठुला ठुला भाषण गर्छन्। तिनले चाहिँ ती भ्रष्टाचारी अभियान ल उहाँले चाहिँ
अब के एकछिन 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 म तपाईँलाई एकछिन म फेरि त्यहाँ आउँछु। भनेपछि ज्ञानबहादुर शाहीले व्यवस्था परिवर्तन गर्न सक्ने ल्याकत राख्छन् भनेर तपाईँहरू डराएर आउनुभयो
होइन, उहाँलाई अहिलेको समय मैले भने आगामी चुनावमा जुलामा हेर्नुहोस्, अब 3 वर्ष बाँकी छ। यदि गणतन्त्र लोकतन्त्रलाई यो सिस्टमलाई मान्ने हो भने चुनावमा यदि तपाईँले त्यो 3 करोड जनता मान्छन् भने एउटा जुम्लामा गएर तिम्रो वडामा गएर भाइ वडा सदस्य जितेर देखाऊ, म तिमीलाई सेलेक्ट हान्छु। अनि चाहिँ के अरे भ्रष्टाचारीको अभियानको नाममा 2-4 वटा मान्छे ल्याएर म चाहिँ यो पुरै व्यवस्था चेन्ज गर्छु भन्ने त्यो हेक्का कहाँबाट राख्छ भने क्या। 2-4 1 वर्ष भयो, 6 महिना 2 दिन भयो उहाँ चाहिँ माइतीघर मण्डलामा आए। अनि 2 दिनमा जो चाहिँ तपाईँले पार्टीमा नेपाली कङ्ग्रेसमा कत्रो 2007 सालबाट नेतृत्व गरेर आयो, शासक बनेर आएको पार्टी त अहिले कहाँ पुगेको छ भने एउटा ज्ञानबहादुर बिचरा ज्ञानबहादुर शाही जो चाहिँ अन्धभक्त 2-400 अन्धभक्तबाट चाहिँ गाइड भएर तपाईँ नै हो राजा भनेर हुन्छ, चुनावमा देखाऊ क्या त्यो व्यवहार।
होइन? अब अहिले संविधान संशोधन गर्ने कुरा उठिरहेछ, प्रत्यक्ष कार्यकारीको व्यवस्था पनि ल्याउने भन्ने कुराहरू तर्का रूपमा उठिरहेछ। यदि प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा राष्ट्राध्यक्षको हैसियतमा ज्ञानबहादुर शाहीले उठ्यो भने जित्छन् कि जित्दैनन्?
तिनको त्यो लेभलमा औकात छैन। मैले भनिसकेँ जुम्लामा वडा सदस्य पनि जित्ने औकात छैन। कहाँको तपाईँले कार्यकारी राष्ट्रपति बनाउनुहुन्छ भने क्या, यो कहीँ सुहाउँछ
खोइ त सामाजिक सञ्जालमा हेर्नुहोस् न, सामाजिक सञ्जाल हेर्नुहुन्न तपाईँ?
लोकतन्त्रको लागि? यहाँ सुन्नुहोस्, सामाजिक सञ्जाल के 2-400ले 1 लाखले हो उहाँलाई चाहिँ राष्ट्रपति बनाउनु?
लाखौँ छन् नि।
कहाँ लाखौँ कहाँ छ त, 1-2 हजारले बनाउँछ उहाँलाई कार्यकारी राष्ट्रपति।
आज विदेशीका 80 लाख युवाको मन जितेका छन्,
नेकपामा नेकपामा समर्थन राख्ने आस्थाहरू कति छन् थाहा छ? 40 लाख मान्छेहरू छन् नेपाली जनता हो।
40 लाख, तर 80 लाख युवाहरूको मन जितेका छन्।
एउटा कुरा होइन, ती मात्र के अरे सङ्गठित सदस्यहरू मात्र छन्। अनि चाहिँ नेपाली कङ्ग्रेसमा आस्था राख्ने होलान्, समाजवादीमा, मधेसी बाल दलको नयाँ शक्तिमा, साझामा आस्था राख्ने होलान्। अनि एउटा चाहिँ उहाँले चाहिँ भने मुकुन्दको चाहिँ एउटा चाहिँ सपोर्ट गर्ने मान्छेहरू पनि उहाँको छैनन् क्या। मुकुन्द उहाँभन्दा माथि हो अहिलेको चाहिँ परिवेशमा हेर्ने हो भने। मुकुन्द छ नि एउटा मुकुन्द घिमिरे होइन, उहाँको लेभल छैन क्या उहाँको। अनि कसरी कार्यकारी राष्ट्रपति हुन्छ ल भन्नु त? पत्याउनुहुन्छ तपाईँ? वडा सदस्य देख्नु म च्यालेन्ज दिन चाहन्छु क्या। जुम्ला गएर भाइ तिमी वडा सदस्य गएर देखाऊ।
अब यो ठ्याक्कै ज्ञानेन्द्र शाहीकै मात्रै विरोध गर्नु चाहिँ के हो त फेरि? अब तपाईँको उफ्रिनु त अरू पनि उफ्रेका छन् त, अनि होइन अरूको खोइ त अब तपाईँ अरूको विरोध गर्नुहुन्न।
होइन नि, उफ्रिया होइन, मैले चाहिँ लोकतन्त्रमाथि क्वेसन गर्ने, गणतन्त्र नेपाली जनताको भावनामाथि क्वेसन गर्ने चाहिँ मैले साथीहरूलाई मैले क्वेसन गरेँ है। उहाँको र को भ्यालु नदेऊ के, कहीँ पनि होइन, is nothing in front of Nepalese people के, छोडिदिनुहोस् के।
खोइ त अनि राजावादी मोमेन्टहरू, राजावादी आन्दोलनमै लागेका व्यक्तिहरूको त नाम समेत तपाईँ उच्चारण गर्नुहुन्न।
ए त्यो त एकचोटि यहाँ सुन्नुहोस्, एकचोटि राजावादीमा लागेका जो चाहिँ छन् नि, के राईमाझी साईमाझी खनालहरू, एकचोटि राजतन्त्र चाहिँ पतन भइसक्यो। अहिले चाहिँ बलगडा चढेर जापान जान्छु अथवा चाहिँ रसिया जान्छु, अहिले तुगातु जान्छु भन्नु र अहिलेको साथीहरूले राजतन्त्रवादी चिन्तन बोकेका ती साथी अराजकतावादी साथीहरूले लोकतन्त्रको के अरे अहिलेको समयमा राजा आउनु भनेको त्यही बैलगाडा चढेर त्यही जापान रसिया गए जस्तै हो उनीहरूको त्यो होइन।
हिजो केपी ओलीले पनि त्यही भन्थे होइन, आज त फेरि सम्भव भयो नि।
अब होइन सम्भव भएन। केपी ओलीले मैले भने नि जनता दलीय सिस्टममा आउनु पर्यो, राजा चाहियो भनेर हुन्छ, राजतन्त्र जिन्दाबाद भनेर हुन्छ। नेपाली जनताले के भन्छ? समृद्धि जिन्दाबाद भन्छ, लोकतन्त्र जिन्दाबाद भन्छ, गणतन्त्र जिन्दाबाद भन्छ, विकासवादी जिन्दाबाद भन्छ। अनि राजतन्त्रका कुराहरू यी कहाँबाट आए? दुई चारवटा चाहिँ क्याडर्स ती राजतन्त्रका जो कि आफ्नै दाइ वीरेन्द्रलाई मार्ने ती राजाबाट अनि राजतन्त्र ल्याउँछु भन्ने कोही कतिको सान्दर्भिक हुन्छ? मेरो क्वेसन यहाँनिर हो के राजावादी चिन्तन बोकेका अराजकतावादीहरूलाई म के भन्न चाहन्छु भने जो कि नेपालको संविधान मान्न तयार छैन, तपाईँहरूलाई यो नेपालमा बस्ने अधिकार छैन कि। अधिकार हामीलाई छ क्या, जो गणतन्त्रको पक्षमा छ, समृद्धिको पक्षमा छ, जो चाहिँ जनताबाट चुनिआएको हो, अनि जन्मिने बित्तिकै राजा मान्ने यो कहीँ हुन्छ? हिजो के थियो राजतन्त्रको चाहिँ नाउँमा चाहिँ दुनियाँले के गरे? महिलालाई चाहिँ अपमान गरे, दलितलाई गरे, जनजातिलाई गरे। आज ती जनजातिकाहरूका महिलाहरूका मागलाई सम्बोधन गर्न अहिलेको सरकारले ल्याए होइन गणतन्त्रलाई।
अनि छ नि, एकछिन म भन्छु, दुई चारजना मान्छे चाहिँ माइतीघर मण्डलामा उफ्रेर व्यवस्था परिवर्तन हुन सक्दैन भनेर त धेरैजना मान्छेले भन्नुपर्छ।
33% चाहिँ महिलाहरूलाई अपाङ्गलाई चाहिँ हक।
तपाईँहरू किन डराएर उफ्रिरहनु भएको फेरि?
हामी डराएकै छैन, हामी त डराएकै छैन। को डरायो?
अनि किन काउन्टर दिन आउनुभयो त?
कहाँ काउन्टर दिन आएको हो र? होइन, म काउन्टर दिन आएको हो र?
काउन्टर दिन आउनुभयो नि त।
म आफ्नो विचार राख्न आएको मान्छे, तपाईँ यो क्वेसन नगर्नु न सर। होइन, एउटा चाहिँ पत्रकारले चाहिँ आएर म च्यालेन्ज दिन्छु भनेर आएको मान्छे होइन।
तपाईँ त ज्ञानेन्द्र शाहीलाई म च्यालेन्ज दिन्छु भनेर आएको होइन त?
ज्ञानेन्द्र शाहीको जुन विचार छ, शैली छ, त्यो परिवर्तन गर्नुपर्छ। यदि उहाँ चाहिँ जनताको भावनालाई बुझ्ने हो भने, देशको समृद्धि हित चाहने हो भने लोकतन्त्रलाई मान्नुपर्छ, चुनावमा आउनुपर्छ, उहाँ प्रतिस्पर्धामा आउनुपर्छ, कम्पिटिसनमा आउनुपर्छ होइन। यदि उहाँसँग भिजन छ, बिचरा कहिले गणतन्त्र मान्छु होइन भन्छ, कहिले काहीँ राजतन्त्र मान्छु भन्छ, कहिले ती विनय पर्सनललाई मान्छु भन्छ, कहिले चाहिँ नेपालका लागि नेपाली अभियानलाई मान्छु भन्छ, कहिले त्यो प्रेम कैदीलाई मान्नुपर्छ भन्छ।
होइन, मैले भनेको एउटै व्यक्तिको पछि किन लागिरह्यो? दुई चारजना उफ्रेर व्यवस्थै परिवर्तन हुनेवाला त छैन यहाँ, जबसम्म जनता उर्लिँदैनन्।
होइन, मैले उसो होइन, क्लियर कटमा नेपाली जनताले के भन्छु भने म ठोकेर दिन्छु, आगामी 5 वर्षको चुनावमा नेकपाले 2/3 सरकार र बहुमत नल्यायो भने मलाई क्वेसन गर्नु के तपाईँ यही हुनुहुन्छ, म यही हुन्छु।
यो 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 पाराले त ल्याउँछ जस्तो लाग्दैन हामीलाई त।
अनि जनताले के थाहा छ अहिले सेन्टिमेन्ट, पब्लिक सेन्टिमेन्ट के हुन्छ? आखिरीमा जनताले के भन्छ, मेरो पार्टी यो, ऊ पार्टी यो भनेर भनिहाल्छ होइन। जनता चाहिँ नेकपाको पक्षमा छ, कम्युनिस्टको पक्षमा छ, न कङ्ग्रेसको पक्षमा छ, न राजतन्त्रवादीहरूको पक्षमा छ, न ज्ञानबहादुर शाही त्यो जुम्लाको एउटा फ्याउरोको पछाडि छ।
भनेपछि आजको दिनमा अहिले नेकपाको सरकार चाहिँ व्यवस्था परिवर्तनका आन्दोलनदेखि डराएको हो।
डराएको छैनौँ हामी, समृद्धिदेखि हामी समृद्धिको बाटोमा छौँ। सरकारले यी झिनापिसिना कुराहरू केही पनि सुनेको छैन क्या, ऊ आफ्नै गतिमा छ, आफ्नै चाहिँ एक्टिभिटिजमा छ, ऊ समृद्धिको पक्षमा छ, आफ्नो देश कसरी बनाउने भन्ने के अरे क्षेत्रमा चाहिँ बिजी छ अहिलेको सरकार। अहिलेको सरकारले माइतीघर मण्डलामा कसले के बोल्यो भन्ने पक्षमा सुने पनि छैन।
सरकार त सेक्युरिटी प्रेस र सेटेलाइट किन्नमा व्यस्त छ नि त।
होइन, त्यस्तो होइन, गलत। अहिलेको सरकार जनताको पक्षमा छ, मैले भने लोकतन्त्रको पक्षमा छ। यदि चाहिँ केपी ओलीलाई मान्थेन भने तपाईँले उहाँको बर्थडे मनाउनुमा देख्नुभयो त्यहाँको मान्छेहरू कति कति थिए, देख्नुभयो?
साथमा को को गएका थिए त्यो पनि याद होला नि त।
साथमा को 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 गए त्यो याद छैन मलाई। तपाईँले त्यो फिचर हेर्नु सक्नुहुन्छ के? अस्ति तपाईँको के हो भने यो त्यहाँ उपनिर्वाचन कहिले भएको? अस्तिमा ज्ञानेन्द्र शाही जस्ता ती विभिन्न पार्टीका आरोप लगाइरहेको थिए नि, आखिरी तिनी विद्यालय जितिन् होइन।
होइन, खासमा कुरो चाहिँ के हो भने नि, जस्तो चारवटा हेलिकप्टर लिएर आठराई पुग्न सक्ने प्रधानमन्त्रीलाई लिन ल्याउन पुर्याउन के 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 समेत लानको लागि चारवटा हेलिकप्टर आठराई पुग्न सक्ने प्रधानमन्त्रीले भने पनि नभने पनि, तर शारदा नगरपालिकामा रहेको एकजना एकदमै बिरामी महिलालाई चाहिँ ल्याउनको लागि त्यो हेलिकप्टर पुगेन र उनको मृत्यु भयो।
त्यो प्रधानमन्त्रीले भने के होइन, सुन्नुहोस् ए सर, यहाँ सुन्नुहोस्,
किन जनभावना बुझ्न सक्दैन आज नेकपाको सरकार?
त्यो पोलिटिसाइज गरेको हो, त्यो रियल होइन होइन। शारदाले जुन किसिमको तपाईँले अहिले महिलाको त्यहीँ निधन भयो भन्नुभयो, यदि चाहिँ सायद प्रधानमन्त्रीसँग कसैसँग चाहिँ त्यो कुरा थाहा नभएर होला होइन। यदि त्यो थाहा भइदिएको भए अहिलेको सरकारले विभिन्न सुत्केरी बिरामी भएका चाहिँ महिलाहरूलाई होइन, पीडितहरूलाई काठमाडौँमा हेलिकप्टर आएर उद्धार गरेको छ।
उपचार गरेको छ। अनि राम्रा काम नदेख्ने, नराम्रा नराम्रा काम कहाँ छन्? तपाईँ सायद मिडियाकर्मी साथीहरूले पनि बुझ्नु पऱ्यो नि त, सरकारका राम्रा कामको पक्षमा पनि बोलिदिनु पऱ्यो भन्न खोजेको के हो, नराम्रो पक्षहरूलाई पनि क्रिटिसाइज गर्नु।
होइन, सरकार आफै आलोचनाको पात्र बन्न खोज्छ भने हामीले मात्रै कति गुणगान गाउने के?
होइन होइन होइन, आलोचनाको मात्र भने चाहिँ हिजो भएका कमजोरी गतिहरूलाई अहिलेको के अरे कानुनको दायरामा ल्याउँदा खोज्दाखेरि अहिलेको सरकार बढी आलोचना भएको हो होइन। हिजोका भ्रष्टाचारीहरूलाई अहिले कानुनको दायरामा ल्याउँदा बढी तरसित भएका होइन, फेयरनेस भएका हुन्। अहिलेको सरकार भनेको बढी आलोचना भएको मैले देख्दै देखिनँ। 200-400 2000 2000ले त्यो चाहिँ एउटा आफूलाई चाहिँ गणतन्त्र के अरे उसको देशप्रेमीको नाउँमा के अरे आफूलाई चाहिँ प्रेमीको नाउँमा जुन किसिमको आन्दोलन गरेका छन् ती अब जम्मा 10 बार के अरे 6 महिना 7 महिना टेक्छन् तिनका ती आन्दोलनहरू होइन। लोकतन्त्रको पक्षमा छैन, गणतन्त्रको पक्षमा छैन, नेपाली जनताको पक्षमा छैन। कसरी हुन्छ भने क्या व्यवस्थालाई मान्ने हो भने आउनुहोस् क्या, कम्पिटिसन छ, स्वागत छ। अहिलेको सरकारले तपाईँको भावनाहरूलाई कम्पिटिसनहरूलाई मान्न रेस्पेक्ट गर्न तयार छ। आगामी चुनावमा लड्न तयार हुनुहोस् क्या, अहिले फुकेर हुँदैन बजारमा। मैले भन्न खोजेको त्यो हो कि सर होइन। ती चाहिँ उता के अरे अभियान गरेर रोजगार केही छैन, हैसियत केही छैन, कार चढ्न थाल्छन् साथीहरू, अनि भ्रष्टाचार नियन्त्रण कसरी गर्छन् क्या?
अब अभियन्ताले त कार मात्रै चढे, यहाँ त अरबौँ कुम्ल्याउने पनि योजनाहरू पर्दाफास हुँदैछ नि।
अब चाहिँ अभियन्ताले भन्छ नि यो देशमा यो मुलुकमा होइन, अहिले जसरी अहिलेको सरकारले परिवर्तन ल्याएको छ, समृद्धिको बाटोमा गइरहेको छ, विकासको बाटोमा गइरहेको छ, जसरी संविधान सबैले चाहिँ मान्ने हुने किसिमको संविधान ल्याएको थियो ल ल्याएको पनि छ। अब त्यस्तो चाहिँ क्यापासिटी भएका अब चाहिँ नेकपा बाहेकका क्यापासिटी देशलाई हाँक्ने समृद्धिको बाटो लिने औकात अरू कसैसँग छैन। न राजावादीहरूसँग छ, न अहिलेका यी अभियानका यी भ्रष्टाचारी छ, के भन्नु अन्न कि यिनीहरूको त केही छैन, न क्षमता छ, न क्यापासिटी छ, न भिजन छ, न आइडिया छ। खालि केपी ओली हामी भन्न चाहन्छौँ भनेर त्यो जनताको दुई चारवटा 200-400 अब 2-4 20,000 जनताको सेन्टिमेन्ट लिएर केही पनि हुँदैन। सेन्टिमेन्ट लिनु छ, कम्पिटिसनमा आउनु छ भने 3 करोड चाहिँ नेपालीको जनतामा सेन्टिमेन्ट ल्यायो अनि अहिलेको नेताहरूलाई च्यालेन्ज दियो। अनि आफू मात्र राम्रो सेल्फ सेन्ट्रिक अपर्चुनिस्ट विचार राखेर हुन्छ। अहिलेको अभियन्ता ओदर सेन्ट्रिक हुनु भएन, त्यही अभियन्तामा लागेका मान्छेहरू दाइ हामीलाई यस्तो समस्या छ
भनेपछि दुई तिहाईको सरकारले गरेका गलत काम कारबाहीको बारेमा सडकमा आवाज उठ्नु भएन।
होइन, होइन आवाज उठ्नुपर्छ, आवाज उठ्नु भएन भने होइन, अहिलेको सरकारको नेगेटिभ पोइन्टलाई पनि के भन्छ च्यालेन्ज खबरदार गर्नुपर्छ।
तपाईँले भनेको पोइन्ट त्यही भयो त।
तर होइन, तर आन्दोलन गर्ने माध्यमहरू आफूले भिजन दिनु पऱ्यो नि त। ज्ञानेन्द्र शाहीले कतिजना भ्रष्टाचारीलाई जेलमा लियो, गलत भन्न त पाइयो त।
होइन, गलत भएको ठाउँमा गलत भयो भन्न त पाइयो नि।
अनि नेताहरूलाई केकसँग टोपीसँग अनि भ्रष्टाचारलाई भ्रष्टाचार भन्न पाइन्छ।
अब भ्रष्टाचार भयो भन्दा भ्रष्टाचार भन्न पाइँदैन नि। भ्रष्टाचार हुँदा भ्रष्टाचार भयो त भन्न पाइयो नि।
लोकतन्त्रमा वाक स्वतन्त्रता किन, स्वतन्त्रताको हक, समानताको हक छ, पाइयो के भन्न पाइयो।
अनि भन्नै पाइँदैन, तपाईँ उफ्रिनै पाइँदैन भन्नुहुन्छ।
तर जसरी चाहिँ अहिले एक किसिमको चाहिँ हरेक चाहिँ नेताहरूको चाहिँ त्यो चाहिँ के अरे फ्यामिली के अरे पारिवारिक सरी फ्यामिलीलाई लिएर चाहिँ जुन किसिमको गाली गलौज भएको छ, यही हो यिनीहरूको लोकतन्त्र, यही हो डिसिप्लिन, यही हो स्वाधीनता। यदि चाहिँ देशलाई परिवर्तन र समृद्धि जान्छ भने काला पानी लडेर अझै देखाऊ ल, अहिलेको सरकारले गरेन रे, जसरी अहिले मिडियामा आएको छ, ती देशभक्ति जानु न, त्यहाँ जानु पर्दैन। त्यहाँ सरकारको दायित्व हो, गरिरहेको छ आफ्नो क्षेत्रमा।
सरकारको दायित्व होइन र त्यो।
यी अलि सरकारभन्दा बढी देशभक्ति भयो क्या, बढी कहीँ देशभक्ति, देशलाई समृद्धिवादी भयो क्या। राष्ट्रिय अखण्डताको बारेमा यिनीहरूलाई चिन्ता छ, केपी ओलीलाई छैन अहिले। यस्ता यस्ता चाहिँ अभियानमा लागेका मान्छेहरूलाई छ।
होइन, मैले भन्नु खोजेको कुरा के हो भने नि,
एउटा कुरा क्या यिनीहरूले भने जसो भने
सरकारले जनभावनालाई साँच्चीकै ग्रास लेभलदेखि जनभावनाहरूलाई उत्थान गर्न नसकेको होइन र भने क्या।
ए मैले तपाईँले भनेअनुसार म क्वेसनलाई के भन्छु भने जनभावना अनुसार काम गरिरहेको छ। मैले भने रुष्ट अब सर, अब सर ए सर, कुन दुनियाँमा कुन जनता चाहिँ सरकारप्रति फुल सेटिस्फ्याक्सन मलाई भन्नु त।
तर रुष्ट छन् नि त, जनताहरू रुष्ट छन्, असन्तुष्ट छन् के।
अस्ति चाइनाको जस्तो एउटा चाहिँ चाइनाकोमा कति गरिब थाहा छ, पैसा नभएर हेलिकप्टर यहाँ चार्टर गरेर नेपालमा यहाँ गरे भने सांस्कृतिक समस्या, आर्थिक छ, राजनीतिक छ, होइन सामाजिक समस्या छ।
खोइ त तपाईँ
समस्या भन्ने कुरा एकैचोटि 2 वर्षमा सबै हुन्छ त? त्यो 1990 सालको भूकम्प आए जस्तो हुन्छ त? समृद्धि र विकास भनेको बिस्तारै बिस्तारै हो। नेपाली जनतामा धैर्य गर्ने बानी छैन के, अरूको कानलाई अरूको भाषणलाई बढी सुन्ने काम गरे। यो यस्तो
खोइ त अब त्यो भूकम्पमा जीर्ण भएको एउटा रानी पोखरी त बनाउन यत्रो समय लाग्छ भनेपछि देश कहिले बन्ला?
अब यस्तो हो, अहिले के हो भने देश रानी पोखरी एकैचोटि भन्ने त्यो प्रक्रियामा छ।
कस्तो रानी पोखरी कत्रो छ र, कत्रो छ र रानी पोखरी भन्नुहोस् त?
अहिलेको सरकार अहिले सुन्नुहोस्,
त्यति पैसा दिने भने त हामी बनाइन्छौँ तपाईँको एक महिनामा।
होइन ठिक छ, तपाईँले यो राखेको क्वेसन चाहिँ एकदम राम्रो छ, यसलाई रेस्पेक्ट गर्छु। अहिलेको सरकारले केही नराम्रा कामहरू पनि गरिरहेको छ, यसलाई चाहिँ पालना गरेर अगाडि बढ्नुपर्छ, म अहिलेको सरकारलाई भन्छु होइन। केपी शर्मा ओलीज्यूले जुन किसिमको हिजोको दिनमा एउटा चुनावी अभियानमा बाचा गरेका नाराहरू थिए तिनलाई पुरा गर्नुभएको छैन होइन। नेपाली जनताले स्वाभाविकमा यसमा चाहिँ क्वेसन राख्नु ठिक छ होइन।
त्यो त हाम्रो भनाइ नै यही हो कि जनभावना अनुरूपका कामहरू भएका छैनन् होइन। अनि तपाईँहरू यसरी चाहिँ दुई चारजना उफ्रेर व्यवस्था नै परिवर्तन हुन्छ भन्दै फेरि कुर्लिनु पर्ने पनि जरुरत छ जस्तो चाहिँ मलाई लाग्दैन है।
कति भए भएको छ होइन। मैले चाहिँ हामी चाहिँ म चाहिँ व्यवस्थाको परिवर्तनको पक्षमा होइन, के अरे व्यवस्था चाहिँ जे छ ठिक छ, यही बाटोमा चाहिँ हामी चाहिँ देशको निकास पाउँछ होइन। यही व्यवस्था के अरे अपलन गरेर माया गरेर हामी अगाडि बढ्नुपर्छ, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो सामाजिक क्षेत्र, हरेक क्षेत्रमा चाहिँ यो व्यवस्थालाई चाहिँ मानेर हामी अगाडि बढ्नुपर्छ, तब मात्र देशको समृद्धि र उन्नति र प्रगति हुन्छ होइन। केवल यो व्यवस्थालाई क्वेसन गर्ने फेरि मुलुकलाई चाहिँ 2000 चाहिँ के अरे 2046 साल होइन 36 सालको चाहिँ के अरे स्थितिमा पुर्यायो भने फेरि मुलुक अझ फेरि दुर्घटनामा पर्छ। यही मुलुकलाई चाहिँ यही व्यवस्थालाई चाहिँ माया गरेर हामी अगाडि बढ्नुपर्छ। यदि लोकतन्त्रको पक्षमा, विकासको पक्षमा हामी नेपालमा अहिले जसरी विश्लेषकले एउटा कुकुरको औकात शैलीमा कराएका छन् होइन, तिनीहरू आफ्नै चाहिँ होइन नि, म त्यो होइन के सर, म यो देशलाई माया गर्ने मान्छे होइन।
तपाईँलाई पनि त्यही भन्छ नि त फेरि, होइन? तपाईँलाई कमेन्ट त त्यही गर्छ नि।
कमेन्ट गर्नेहरू गरिरहन्छन्, कमेन्ट गर्नेको पछाडि लाग्यो भने त यो विश्व कहाँ पुग्छ पुग्छ, एकैचोटि कहाँ पुग्छ पुग्छ क्या। विश्वमा चाहिँ नभएका चाहिँ घटनाहरू यहीँबाट हुन्छन्, यहीँकै जनता छन्। विश्वमा काहीँ नभएको जनता यहीँ छन् क्या, यही नेपालमै छन्। विश्वमा काहीँ नभएका राजनीतिज्ञ पनि यहीँ छन्, विश्वमा काहीँ नभएका भ्रष्टाचारी अभियन्ताका नाउँमा पनि यहीँ छन् क्या। पहिला आफ्नो अनुहारमा हेर्नुहोस् के, तपाईँ भ्रष्टाचारी अभियन्ताका नाउँमा राजावादी चिन्तन बोकेका साथीहरू अहिले कुनै पनि यो अभियन्ता चाहँदैन के। नेपाली जनताले विकास चाहन्छ, आफ्नो समस्यालाई समाधान गर्न चाहन्छ, शिक्षा चाहन्छ, रोजगार चाहन्छ, घाँसपात चाहन्छ, राम्रोसँग चाहिँ खुसी ढङ्गले खुसी तरिकाले बस्न मर्न चाहन्छ। कुनै पनि व्यवस्था चाहेको छैन नेपाली जनताले। नेपाली जनताले कुशल नेतृत्व चाहन्छ, कुशल नेता चाहन्छ होइन, प्रगति गर्ने नेता चाहन्छ क्या नेपाली जनताले। व्यवस्था पछाडि छैन अहिलेको जनता है, यो क्लियर हुनुहोस् तपाईँ।
ल मंगलजी, यहाँसम्म आइदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकारेर तपाईँलाई हृदयदेखि धन्यवाद। अन्तिममा तपाईँका अब आलोचक भनौँ समर्थक भनौँ दुवैलाई के भन्न चाहनुहुन्छ?
पिएनपी मिडिया मार्फत हेर्नुभएका तमाम दर्शकहरूलाई, मेरा आलोचक र समर्थकहरूलाई के भन्न चाहन्छु भने, देशलाई माया गर्ने हो भने साँच्चीकै जसरी अहिले बजारमा पछिल्लो समयमा अभियन्ताको नाउँमा होइन, पार्टीबाट टाढा रहेर आफूलाई चाहिँ जुन किसिमको एउटा चाहिँ आफ्नो इमेज बनाउने नाउँमा यो भरम पछाडि नलाउनुहोस्। अहिलेको सरकारले समृद्धि गर्छ, विकास गर्छ, केही कमजोरीहरू हुन सक्छन्। यदि अहिलेको सरकारले विकास र समृद्धि गरेन भने, 5 वर्षसम्म गरेन भने यसको हिसाब किताब तपाईँ गर्नुहोला भन्दै म बिदा हुन्छु। नमस्कार।